छैन है, छुको मात्रै छ हो क्या। वाउ, नहलाउनु।
आउनु सही होल भिलेज।
कस्तो राम्रो, कस्तो देखेको छ हेर्नु त लु। तपाईँहरू पनि राम्रै देखिनुहुन्छ। वाउ साथीहरू हेर्नु न Gurung. Hello, good morning from Ghandruk. So साथीहरू अहिले चाहिँ म उठिसकेको छु ढ्यान्टाड्याङ छिटो छिटो होइन। साथीहरू हामी चाहिँ अब निस्केको लेफ्ट साइडबाट गाउँमा कस्तो आगो। ए मलाई घान्द्रुक अनि गाडी त पार्किङ यहाँ हो नि त। ल साथीहरू हामी चाहिँ गुरुङ कटेज जानु पर्यो भनेको बाटो भुलेर हामी सिधै उता गएछौँ क्या। ल साथीहरू हामी चाहिँ यहीँनिर बाइक पार्किङ गऱ्यौँ होइन, अनि यहाँबाट चाहिँ माथि बाइक जाँदैन। साथीहरू मलाई चाहिँ यो दाउरा देखेर एउटा कुराको याद आयो क्या, किनभने होइन यो उत्तिसको दाउरा हो नि त। ओइ के गरेको ला, त्यो घोडाले त यस्तै गर्दैछ क्या साथीहरू, यस्तो यस्तो लाग्छ तर्से। किनभने यो दाउरा छ नि उत्तिसको दाउरा, कसम होला सानोमा आमा यति बोकियो कि यति बोकियो कि होइन। यो दाउरा नि पल्लो पनि सुर्र बल्छ होइन, सक्नुमा यति छिटो, अनि चिर्नु पनि यस्तो दामी हुन्छ कि यसको आँखा पनि हुँदैन के हुँदैन, एक पन्जर दियो भने फ्याक्क भइहाल्छ क्या साथीहरू। अनि यो दाउरा बोक्दाखेरि यस्तो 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 अलिअलि पिल्सेको निलहरू भएको चाहिँ मलाई याद भयो क्या यो दाउरा देखेर। सानोमा चाहिँ यस्तो दाउरा कति बोकेको बोकेको क्या। ए त्यही तल सिमसारैमा ए हलहलेको साग छ है त्यही तल सिमसारैमा भन्ने चाहिँ गीत आयो होइन। यो चाहिँ हलहले हो। र हाम्रो गाउँमा जस्तो जे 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 उयोहरू पाउँछ नि यो झारहरू सबै यहीँ रहेछ क्या। यो ऐसेलु, यसको नाम चाहिँ के हो मलाई थाहा भएन, ए थाहा भएन भने थाहा छ कि तर बिर्सेँ क्या। तर सानोमा हामी यति खान्थ्यौँ कि आमामा यसको यो फुल अनि यसको यो डाक्ला यस्तो मिठो हुन्छ, तर अहिले चाहिँ म खान्न।
साह्रो उयो छ।
स्वागत छ हजुरहरूलाई मेरो घरमा, आउनु होला सबैजना। यो चाहिँ मेरो घर,
तँलाई
तर होइन क्या साथी, कस्तो दामी फुल हो क्या, त्यो भएर मैले उयो गरेको हो। यहाँको दोकान चाहिँ के छ, के हो, यताबाट हामीले आउनु। मलाई मनपर्ने सिस्नो रहेछ साथीहरू, किनेर बस्दा पनि हुने नि, सफा गर्दै हुनुहुँदो रहेछ भाइहरू। आमा आउने त राम्रो सफा गर्नु र भरे मान्छे आउँदा चिप्लिने गरी होइन हेर्नु नपर्ने क्या। हस्
माथि नजाने त्यासो तादा या बा पिरो या।
हो, इरोया पिरोया भनेको के हो हजुर?
नानी बुझ्यो नानीलाई बुझ्यो भनेछ नि त गुरुङ भाषामा।
आरया पिरोया भनेको के हो बुझिनँ।
त्यासो जानेलाई पिरो या।
तेर्सो ए अराया पिरोया। साथीहरू हामी यहाँनिर गुरुङ कटेजमा आएको हो, भोलि यहाँ आउनु पाइँदैन। यो चाहिँ गुरुङ होटल हो साथीहरू। पानी आयो साथीहरू, ठाउँको ठाउँ।
के अरे याक त यहाँ ल्याउन सक्ने त होइन, लेकमा हो।
लेकमा है।
हजुर।
ल साथीहरू चाहिँ घान्द्रुकको थुक्पा है। वा यो चाहिँ मोमो हो साथीहरू। आमा किन त्यो चाइनिज खाना जस्तै देखिरहेको।
आइज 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 आइज, कहिले आऊ, जाडो भयो, आऊ आऊ आऊ, यहाँ आऊ न, आऊ ल। राम्रो देख्यो र फोटो खिचिदिनु न। मन भए नजाऊ टाढा टाढाको। कस्तो आनन्द फिल भइरहेछ साथीहरू। के गर्नु अब, हिमाल हेरौँ भन्दा उग्रेको छैन। भोलि बिहान चाहिँ घाम झुल्किँदाखेरि चाहिँ सबै यो कुहिरो चाहिँ हट्छ होला भनेर यहाँनिर आशा गरेर एकदम प्रार्थना गरेर बसिरहेको छु। बिहान चाहिँ जसरी भए पनि यस्तो दामी दामी हिमालहरू हेर्नु पाऊँ भनेर अहिले चाहिँ म पिङ खेल्दैछु साथीहरू। र यस्तो दामी फुलबारी हेर्नु न, फुलबारी यता फुलबारी सब देखाइदिनु त कस्तो दामी छ क्या। लौ सुन म भन्छु मेरो राम कहानी, म उठ्दा आकाशले थिचिदिन्छ। गीतै आएन क्या।
ल ल,
मेरो कहानी चाहिँ के सुन्नुहुन्छ भने चाहिँ साथीहरू, म चाहिँ घान्द्रुक आउने चाहिँ ठुलो सोख थियो। अनि सबैजनाको भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई होइन तेरिका घान्द्रुक चाहिँ कहिले जाने कसरी भनेर चाहिँ सोचिरहेको थिएँ। फाइनली म घान्द्रुक खान के पो घान्द्रुक अरे अहिले बिर्सिसकेँ भन्न त एकचोटि घान्द्रुक आइपुगिसकेको छु। त्यहाँदेखि तपाईँहरू चाहिँ आउनुहुन्छ भने यस्तो धेरै लिएर आउनु ल। यो चाहिँ हुनुपर्छ क्या साथीहरू। यो यसलाई भिडियो अपलोड गरेको अपलोडै भएको छैन क्या। अब उता जाने हो चिन्ताङ चौतारी। साथीहरू अहिले चाहिँ हामी यहाँनिर यो होटलबाट निस्केको, एकछिन निस्केको ल। अनि माथि यहाँ माथि के चौतारी, डाँडा गाउँ पनि भन्छ, अनि के चौतारी भन्ने ठाउँ छ हो।
डाँडा गाउँ
अनि त्यहाँ चाहिँ जानै पर्ने हुन्छ होइन। यहाँ आइसकेपछि त्यहाँ नगए त हुँदैन। यहाँ 10-15 मिनट लाग्छ भन्नुभएको छ, हामीले साढे आधी घन्टै लाग्छ होला। हामी छिटो छिटो जानुपर्छ, छिटो आउनु आउनु आउनु, छिटो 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 छिटो।
यस्तो खाले यो होमस्टे त्यहाँ रातोपट्टि
कस्तो गनाएको कसम मलाई। तपाईँलाई यो बाटोमा हिँड्ने फाइदा एउटा थाहा छ के भन्नु न? किनभने यो हिँड्नु एउटा छुट्टै छ क्या यस्तोमा हिँड्यो भने, किनभने यस्तो डाँडा काँडा देख्न पाइन्छ होइन, अनि हिउँ पनि परिरहेको छ, अनि पुरा हरियाली देख्न पाउँछ। अनि सहरमा हिँड्यो भने यता पो गाडीले हान्छ कि उता पो हान्छ कि भनेर भन्छ नि, सोच्छ नि, दिमागमा पनि त्यस्तो आउँछ होइन, टेन्सन लाग्छ। तर यहाँ चाहिँ केही हुँदैन, गाडीले हान्छ कि भनेर चिन्तै हुँदैन होइन साथीहरू। त्यही भएर आनन्द। दाजु यहाँ के भन्छ नि, डाँडा गाउँ जाने बाटो कुन हो? यही हो।
डाँडा गाउँ यही हो।
ल साथीहरू हामी चाहिँ फाइनल आइपुगिसक्यौँ है डाँडा गाउँ।
यहाँ पनि रहेछ, यस्तो रहेछन्।
दामी रहेछ है।
यति चाहिँ रहेछ होइन, बस्दो रहेछ नि त मान्छेहरू त्यहाँ, कुहिरेहरू छ त्यहाँ पनि महँगै होला हौ।
अँ
होटलहरू रहेछ नि त। तर यहाँको ढुङ्गा लगाएर कस्तो
घर हो माथि छानो। ए
माटोले माटो चाहिँ दह्रो हुने रहेछ नि।
मैले अरू कुरा चाहिँ केही होइन साथीहरू, घान्द्रुकमा होइन, मैले यो ठाउँ चाहिँ जस्तो भिडियोमा देखेको थिएँ नि, ल कसम होला एकचोटि चाहिँ सेम त्यस्तै ठाउँ छ क्या। यो चाहिँ भिडियोमा जस्तो देखिनुहुन्छ नि त्यस्तै छ क्या। अनि कुनै कुनै अरू अरूमा चाहिँ अब एडिट गरेको त्यहाँनिर अरू अरूमा चाहिँ देखेको थिएँ होइन, तर यो चाहिँ एकचोटि त्यस्तै छ अरे। कस्तो दामी देखिरहेको हेर्नु न, वाउ। हेर्नु यो सबै ढुङ्गै ढुङ्गा छ क्या माथि चाहिँ नि। यो ढुङ्गाले लगाएको हो, ढुङ्गा जस्तो लाग्छ म त
घोडाले ल्याएर आउँदो रहेछ नि त नि ढुङ्गा।
मान्छे। ए
कहाँ लगेको यो? यता ल्याएको होला सायद, यहाँ माथि ल्याएको होला, हो यहीँ ल्याएको होला।
खै
टेन्डर हुन्छ होला नि।
आमाम, कत्रो कत्रो ढुङ्गा बोक्दो रहेछ है, एक बोक्दो रहेछ।
ए, एउटा घोडाले थाहा भएपछि बाटो सुइँ आउँदो रहेछ। एउटा अगाडि जाँदो रहेछ क्या, मेन किङ यहाँ आउँदैछ होला। आउँदै गरेको कि हो त नि, यस्तो बाटोमा माथि जाने होला, हेर त।
आउँदै गरेको। कहाँ माथि जान्छ? यहाँदेखि यहाँ माथि नि।
उता उता। ए, बिचरा फ्याँ फ्याँ भइसक्यो।
अब डरायो आउनु।
गलो नि सबै, हेर त ढुङ्गाहरू।
ओ, कत्रो कत्रो बोकाएको झनै लडो।
बिचरा गलेर।
ला, उ त बाङ्गो भइसकेको छ। त्यो त धेरै भयो यार भारी। त्यो त धेरै भयो, यसको त एक पाटे भइसक्यो। ल, यो यसको ढुङ्गा यसको भारी भएन। यो हेर्नु त, एक पाटे भइसकेको छ ऊ। ए भगवान्, मलाई त माया लाग्यो।
तर कस्तो कस्तो बोकेर हिँड्यो नि।
म त माया लागेर आयो गाई साथीहरू, कसम मलाई यो। ल, उहाँ त हेर्नु न, कस्तो बाङ्गो भइरहेछ झन् उहाँको त। ए, बाङ्गो न बाङ्गो भएको छ।
गलिसकेन, गलेन।
तर एउटाको त भारी बाङ्गो भएको छ यार दाइ। उहाँ माथि हेर्नु न, लड्नु आँटिसक्यो ऊ। लड्दैन। सो साथीहरू, फाइनली म चाहिँ डाँडा गाउँ आइपुगिसकेको छु होइन। यहाँ चाहिँ मलाई आउनु मन थियो क्या, अनि हामी चाहिँ तलै बसेको हो। म चाहिँ मनमा चाहिँ सोचेको थिएँ यहाँ आएर यहाँनिर बस्नु पऱ्यो भनेर, तर हामी यहाँ बसेन, बस्नु चाहिँ तल बसेको छौँ। सुरुमा चाहिँ गुरुङ होटलै बस्नु भनेर गुरुङ होटलै चुज गरेर आएको हो। अनि अलिकति महँगो भयो क्या गुरुङ होटल चाहिँ, महँगो जस्तो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, महँगो जस्तो लाग्यो, त्यही भएर चाहिँ अलिकति त्यतिकै मासतिर के होटलमा हामी बसेको,
खै ओल्ड गुरुङ होटेल।
खोइ के जति खोइ के होटल छ भरे म देखाउँछु तपाईँहरूलाई होइन। त्यो होटलमा चाहिँ हामी बसेको छौँ होइन। यतातिर घान्द्रुकतिर दामहरू चाहिँ अब कस्तो छ भने चाहिँ अलिकति तपाईँहरू आउँदा चाहिँ यस्तो चाल धेरै नै आउनु ल्याउनु होला होइन। धेरै भन्दा पनि जस्ट 5000 दुईजनाको लागि चाहिँ 5000 तिर्यो भने चाहिँ त्यो होटल हेरेर है, तर सबैमा हुँदैन। 5000 चाहिँ खाना अनि त्यसो अनि बिहानको ब्रेकफास्ट चाहिँ हुने रहेछ होइन। त्यति चाहिँ 5000 क्यास तिरेपछि चाहिँ होइन, त्यही हो। अनि यो डाँडा गाउँ चाहिँ जस्तो भिडियोमा देख्नुहुन्छ तपाईँहरू त्यस्तै छ क्या, दामी कसम। तपाईँहरू पनि आउनु होला साथीहरू। ल म त आइसकेँ नि, अब तपाईँहरूको पालो ल। धन्यवाद। माथि हिमाल पनि ल साथीहरू, अब चाहिँ यस्तो राम्रो गाउँ, यस्तो राम्रो ठाउँ, डाँडा गाउँलाई यस्तो राम्रो राम्रो भ्यू छोडेर चाहिँ म चाहिँ जाँदैछु। ल बाई बाई। ल साथीहरू, हामी बसेको होटलको नाम चाहिँ टक्कसँगले यहाँ छ।
जाँदैछु।
ल यहाँ बसेको छौँ है हामी चाहिँ। ल कन्ट्याक्ट नम्बर पनि यहीँ छ।
याक
याकको, यो चाहिँ याकको सुकुटी हो साथीहरू।
याक भनेपछि चोरी हो नि।
याक यो चाहिँ 1000 रुपियाँको है, 1000 रुपियाँ प्लेट हो। अनि यो चाहिँ तोङ्बा, यो चाहिँ 500 रुपियाँ हो। यो भाँडा कस्तो कालो देखिरहेछ, तर यता सुरुमा चाहिँ तोङ्बा होइन, लिम्बुनी पऱ्यो नि, तोङ्बा त खानु पऱ्यो हो। कस्तो सुत्केरीको तोङ्बा तोङ्बा बनाउँछ त। हिमाल पनि देखाउँछ है बुढा। यो चाहिँ 1000 रुपियाँको हो, 1000 पिस छ है। ल चेस साथीहरू, धेरै नै खरायो कि क्या हो। वाउ, यो चाहिँ घान्द्रुकको सिकुटी अनि यो तोङ्बा। वाउ, 1000 रुपियाँको सुकुटी, 500को तोङ्बा, 1500 रुपियाँ।
के को मासु थाहा छ?
यो च्याङ्राको मासु हो साथीहरू, राँगाको राँगा जस्तो भइरहेछ क्या।
मेरो साथी चाहिँ यहाँ फोनमा बोल्दैछ, हामी दुईजना यहाँ यो।
ए, एकछिनमा कुहिरो लाग्ने, एकछिनमा खोलिदिने रहेछ नि।
भोलि बिहान चाहिँ राम्रो खोल्छ अरे तर। अच्छा, यो चाहिँ नाइटको भ्यू रहेको छ साथीहरू, हेर्नु है कस्तो जाडो भएको छ यार। आमा आमा, अब चाहिँ खाना खान निस्केको ल हामी। सो साथीहरू, हाम्रो चाहिँ यो चाहिँ रहेको छ चिकन खाना बेलुकाको, यस्तो छ है। ल हेर्नु, 2 3 4 5 6 7।
घिउ मनपर्छ नि?
हजुर।
अँ, घिउ चाहिँ मनपर्छ।
घिउ राखौँ म्याम?
ल ल
अँ, लगाइदिनु।
ब्याङ्क है लाग्छ।
ल, ओ ल, अब बलियो भएर जाने हो इटरी। सो साथीहरू, हामी चाहिँ खाना खाएर पनि आइसक्यौँ होइन। Wow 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 wow, कसम साथीहरू कस्तो दामी क्या। हो, खाना त देखिहाल्नु भयो होइन कस्तो खाना हो भनेर होइन। तर जति पनि मैले खाना तपाईँहरूले देखाएको थिएँ नि, हो त्यो खाना कस्तो दामी क्या, बब्बाल। पैसा तिरे अनुसारको खाना चाहिँ कसम छ है साथीहरू। पैसा तिरे अनुसार चाहिँ मैले पैसा यति तिरेँ, हे खेर गयो भने चाहिँ छैन है, बब्बाल एकदमै मिठो छ खाना चाहिँ। हजुर।
म त उठेको नि, अघि नै उठेको।
हो र?
कोही पनि नउठेको भएर म तल बसेँ अनि माथि आएको।
ए, यतिखेर चाहिँ उठाउँदैन, हाम्रो चाहिँ 1 बजी 2 बजी उठाइन्छ बेलानाको बेला।
खै म भिडियो गर्ने तिम्रो।
भिडियो गरेर के गर्नु, अनुहार सनुहार केही धोएको पनि छैन। 1 बजी उठाउनु न। अनि यतिखेर चाहिँ सुत्छ रहेछ ऊ।
उठेको त्यो पनि यस्तो हेरेको।
सो हेलो, हाई एन्ड नमस्ते, हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो आज चाहिँ म रहेको छु घान्द्रुक। सो साथीहरू, अहिले चाहिँ म बिहानै उठिरहेको छु। मेरो भोइस 2 दिन आज म घरदेखि निस्केको लगभग 5 दिन भइसकेको छ, बाहिरी बाहिरी हिँडेको। अनि चिसो भएको कारणले पनि होला सायद, अनि मर्के पनि लागिरहेछ धुलो मैलो हिँडेको कारणले होइन। त्यही भएर चाहिँ मेरो स्वर 3-4 दिन भइसक्यो खुलेकै छैन। आज चाहिँ म बिहान कति बजी, 5 बजी 6 बजी उठेर तपाईँहरूको लागि घान्द्रुकमा यी हेर्नुहोस् यस्तो हिमाल, यो चाहिँ रहेको छ माछापुच्छ्रे हिमाल। अनि यता चाहिँ के हो दाइ, कुन हिमाल हो? यता चाहिँ हिमालै,
यो माछापुच्छ्रे त्यो अन्नपूर्णको ब्याक साइड हो।
ए अन्नपूर्णको ब्याक साइड, अनि यो चाहिँ माछापुच्छ्रे होइन। सो साथीहरू, अहिले चाहिँ रहेको छु म घान्द्रुकमा, सबैजनालाई म सम्झिरहेको छु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हजुरले स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथीहरू अलिअलि छोपेछ क्या, अघि चाहिँ उज्यालै थियो होइन, भित्र गएर लुगा सुगा लाउँदा ब्रस स्रस गर्दा, अनि यतातिर झन् यता अन्नपूर्ण त ठ्याक्कै सबै छेकि नै सकेछ हेर्नु न, यस्तो भएछ। अब यति नै हेर्नु ल। सो साथीहरू, हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट आएको छ। सबैजनाले फेरि पनि गुड मर्निङ साथीहरू। यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट आइरहेको छ। यहाँ रहेको छ यो के हो, यो के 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 यो यही यो राजमाको झोल रहेछ साथीहरू। अनि रहेको छ यो अन्डाको डन्ठा, अनि यो रहेको छ चिया, अनि यो रहेको छ एउटा ससेज। अनि मैले नबुझेको चाहिँ जिन्दगीमा पनि खाएको पनि छुइनँ, खाएको पनि थिइनँ है। यो के हो, यो आएको छ होइन।
यो चाहिँ हामीले किन दिएको हो भनेर सोच्नुहुन्छ भने हिजो हामीले 5000 पे गरेको थियौँ होइन। 5000 भित्रमा चाहिँ हिजो बेलुकाको खाना होइन, त्यस पछाडि यो यति तपाईँ 5000 तिर्यो भने चाहिँ दुईजनाकोमा चाहिँ यति आउँछ है, दुईजना चाहिँ। ल अब खाइदिउँ ल गाइस। साथीहरू यहाँ त टाइम टेबलमा हुँदो रहेछ होइन, खाजा खाने टाइम पनि बिहान 7 बजीदेखि 8 बजीसम्म, त्यस पछाडि मात्रै ड्रेस लगाउन पाउने रहेछ। अब चाहिँ मेरो ब्रेकफास्ट पनि भइसकेको छ होइन, अनि अब ड्रेस लगाउन आउनु भनेर भन्नुभएको छ। सो हामी झन्डै म चाहिँ गएँ ड्रेस लगाउनु, ल आउनु। लिम्बुनी भएर गुरुङ ड्रेस लगाउँदा कस्तो देखिन्छ है हेर्नु ल। मलाई फेरि ड्रेसहरू लगायो भने सुहाउँदैन कि, आफ्नो ड्रेसले पनि सुहाउँदैन। मार्नु त त्यो कति राम्रो हो, आमाम चाइनिज जस्तै छ त। बुनु हेर्नु न कस्तो राम्रो।
हाँडी हाँडी।
पेन त खोल्नै पर्छ होला हौ यत्रो त। ल साथीहरू म चाहिँ प्योर के भएँ, वाउ म गुरुङ नि भएँ गाइजहरू। अब चाहिँ म बाहिर जान्छु ल फोटो खिच्नु। राम्रो मलाई त कस्तो देखिरहेको भन्दा पनि मलाई चाहिँ यो चाहिँ मन पऱ्यो साथीहरू, यो श्रीबन्दी छ नि। ल म आएँ है, तपाईँहरू भोज खाँदै हुनुहुँदो रहेछ बेहुली भएर। सो गाइज फाइनली मेरो लुक्स चाहिँ यस्तो भइरहेछ। अहिले चाहिँ म पिङमा पसिरहेको छु होइन, अनि एकछिनमा यो मलाई त के कस्तो सुहाएको जस्तो लाग्यो यार। गुरुङ सोल्टीहरू कहाँ कहाँ हुनुहुन्छ कमेन्ट गर्नु ल। यो भिडियोमा चाहिँ गुरुङ सोल्टीहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है साथीहरू, कसम मलाई।
बनझाक्री आएको।
किनभने मैले यो ड्रेसले कस्तो मलाई आफूलाई आफूले सुहाए जस्तो लाग्छ कि, हो किन भन्नु त साथीहरू।
अस्ति प्रकाश भुजेल थियो, अहिले बनझाक्री।
ल हेर यो गरिदिनु, अब फोटो खिचिदिनु त। सो गाइस म चाहिँ डोको बोकेर आउँदैछु होइन, यहाँ तलबाट यता पनि होटल रहेछ है, है भएन यार, कस्तो राम्रो कस्तो देखेको छ हेर्नु त लु। हो डोको बोकेर आउँदैछु। मेरो आउटफिट देखाइदिनु ल कस्तो छ एकचोटि मजाले सबै कस्तो देखेको छ हेर्नु न, राम्रो देखेको छ। सो तपाईँहरू पनि घान्द्रुक आउन चाहनुहुन्छ भने सोल्टी सोल्टिनीहरू सो साथीहरू सबैजना आएर पनि तपाईँहरू यसरी ड्रेस लगाउनु होला होइन, किनभने म जस्तै तपाईँहरू पनि राम्रै देखिनुहुन्छ होइन। साथीहरू अब चाहिँ म डोको बोकेर घर घुम्दैछु, किनभने यहाँ घुमेन भने पाप लाग्छ। यस्तो राम्रो राम्रो फुलहरू छ होइन, टिप्न मन लागिरहेको छ। मनिषा लिम्बू टकटक गर्ने मान्छे हो, तर आज अनुशासनमा बसेको छ, फुल धेरै टिपेको छैन है, छुको मात्रै छ। ए टिपेको र खासमा त यहाँ बोक्नुपर्ने होइन र, त्यहाँ श्रीमती छ होला मात्रै हो कि। यसरी चाहिँ बोक्ने होइन न, के होइन, यसरी बोक्ने हो क्या।
गरुङ्गो भयो, गरुङ्गो।
गरुङ्गो भयो। गोरुहरू कहाँ छ हौ, घाँस काटेर लानु पर्ने। ल अरू भन्दा पनि मलाई यो फुल चाहिँ अलि यता यता आउनु त। यहाँनिर यति फुल छ नि साथीहरू होइन, सबैभन्दा मन परेको फुल चाहिँ गुलाबको फुल हो क्या। चट्टसँगले यति चट्टै काटेर होइन लगेर घरमा सजाएर राख्नु भए पनि हुन्थ्यो, तर यो सजिँदैन, किनभने यो छुयो भने त सबै कुरो निस्किहाल्छ नि त, त्यही भएर मलाई छुएको पनि छैन। कस्तो दामी दामी फुल क्या, वाउ। ल भयो ठाडो। ल साथीहरू अब चाहिँ मेरो सक्यो। अब चाहिँ माथि गएर म एकछिन भिडियो बनाउँछु होइन, अनि त्यस पछाडि चाहिँ हामी जाने। वाउ।
मनले मलाई सतायो।
मेरो साउलाई एउटा केटीहरू मिलाइदिनुहोस् न, सिधो धर्मै लाग्छ। हो क्या? कान्छा बाबु एउटा सानो छोरी छन्, सानो छोरी छन्, ठुलो भइसकेछ।
अँ ए बिहे गर्नुभएको छैन उहाँले? बिहे गर्नुभएको छैन? अँ
एउटा मेरो जेठा बाबालाई एउटा छोरी मिलाइदिनु।
अँ
घुम्न आउने हो पाहुनालाई स्वागत छ, घान्द्रुक गाउँमा आउनुहोस् मेरै होटेल ओल्ड भिलेज। हो मायालु ढाँडै काटेर नबिर्स्यौ भिलेजलाई, नबिर्सिनु टाढै कटेर।
ल।
छोरी हुन् कि बुहारी हुन्, मलाई त आउनुहोस् है ओल्ड भिलेज सम्झेर, ओ डाँडै कटेर।
ल, भएन।
ए ल, बस्नु ल। तपाईँ
गयौँ है हामी। फेरि पनि।
अँ।
होइन, गयौँ अब हामी।
नाच्नु हो।
होइन। उहाँहरूले मलाई आशिष र शक्ति र महानता दिएर, मेरो बहिनीहरूले मलाई माया गर्नुको भएको र उहाँहरूले मलाई 2000 रुपियाँ दिनुभयो। बनेर हिँड्न पाउन् अनि बोयफ्रेन्डहरू राम्रो राम्रो पाउन्।
ओ।
नाम राजेश हमाल।
घान्द्रुकमा राजेश हमाल भनेर चिन्छ। वाउ साथीहरू, हेर्नु न, गुरुङ ड्रेसमा उहाँहरूले कस्तो दामी सुहाएको यार। मैले अलिक छिट्टो फुकाइहालेँ क्या, नत्र उहाँहरूसँग भिडियो बनाउनु पर्थ्यो रहेछ। कस्तो राम्रो देखिँदो रहेछ, हेर्नु न। हामी जाने। ल जाऊँ। ल साथीहरू, हामी चाहिँ लागेको, बाई बाई घान्द्रुक। साथीहरू, मेरो भिडियो अपलोड भएको छैन क्या। राउटर छ चार पाँचवटा, तर कुन राउटर के हो। हामी चाहिँ बाइक पार्किङ गर्ने ठाउँमा आइपुगिरहेछौँ। यो चाहिँ रहेको छ घान्द्रुकको बस स्ट्यान्ड। अनि हाम्रो चाहिँ उहाँ छ। हिजो चाहिँ हामी यताबाट जानुपर्ने रहेछ बाटो। बाटो नदेखेर हामी चाहिँ यो गाउँ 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 बाटो गयौँ क्या। तर रमाइलो भयो हिजो यो बाटो जाँदाखेरि। उताको बाटो गयो भने चाहिँ अलिकति एकान्त भित्रभित्र पर्दो रहेछ नि। यो बाटो चाहिँ गाउँ गाउँ घुम्दै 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 जाँदा चाहिँ रमाइलो भयो क्या। बाटो नदेख्नुको मजा नै छुट्टै भयो। हामी लाग्यौँ ओह्रालो।